वा रहस्यको विषय किन हुनु? र अझ अघि सोचे, यो श्लील र अश्लीलता वा लाज भन्ने कुरा पनि समाजले विकसित गरेको मनोभाव भएकाले त्यसको अर्थको सम्प्रेषण पनि समाजमै मात्र हुने रहेछ। समाजबाट पृथक र एकान्तमा त्यसको कुनै अर्थ छैन, त्यो त्यहाँ छ, बस त्यति हो। यौनपूरक अङ्गहरू भनेका पनि विपरीत लिङ्गको उपस्थितिमा जागृत हुने हुन्। समलिङ्गीहरूबीच त्यसको केही अर्थ रहेनछ। त्यसै भएर होला विशाखा कति सहजै आफ्नो शरीरलाई नाङ्गै हावामा सुकाइरहेकी थिए। भावनात्मक रूपमै भए पनि त्यो नाङ्गोसँग कुनै पुरुषको चर्चा उठ्न साथ लाज लागिहाल्दो रहेछ। कताबाट मैले झट्ट कृष्णलाई सम्झेछु। आफ्नै शरीर सिरिङ्ग भयो। मैले विशाखालाई राम्ररी हेर्नै सकिनँ। भिजेका कपडा लगाएरै हिँडिरह्यौँ हामी। ती सबै कपडा शरीरमै सुके। त्यसले चिसो गाडिएर होला हामी दुवैलाई रुघाले समात्यो। तर विशाखालाई त ज्वरै आयो। ज्वरोले हिँड्न नसक्ने भएपछि।